दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज फेरि म अब कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अब भर्खरै अहिले माइतीघर मण्डलामा चाहिँ तपाईँले सुन्नुभयो कि हर्क साम्पाङ र बालेन शाह समर्थकको बिचमा ठुलो अहिले झगडा भयो भन्ने कुरा आएर हाम्रो हात परेको छ। र अब अहिले म त्यहाँ स्थलगत अहिले रिपोर्टिङको लागि पनि जाँदैछु र साथसाथै वास्तवमा चाहिँ अब त्यहाँ केही बुजुर्गहरूलाई भेट्न गएको हो। र मलाई लाग्छ अब हामीले केही न केही थाहा पाउनेछौँ कि अब यो माइतीघर मण्डलालाई सुरक्षित स्थान कसरी बनाउने, किनभने केही व्यक्तिहरूले अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ अरू कोही व्यक्तिका विपक्षी पार्टीका मानिसहरू आएर एट्याक गर्ने, त्यसो बिचमा डिस्टर्ब गर्ने, त्यसपछि ठुला ठुला माइकहरूमा बोल्ने प्रकारको गतिविधि निरन्तर अगाडि नै बढिरहेको अवस्थामा अहिले चाहिँ अब आक्रमण गर्न थालिसकेका छन्। र अब यो अवस्थालाई प्रहरीले निरन्तर आफ्नो नियन्त्रणमा लिएर चाहिँ त्यसलाई समाधान गर्ने अवस्था भएको छ भने अब हामी जस्तो पत्रकार र हामी जस्तो चाहिँ अब यो जनता र हामी जस्तो अब यो जो जति हौँ हामी सरोकार रहेका व्यक्तिहरू, हामी पनि होसियार हुने बेला भएको छ है। हामीमाथि पनि हातपात हुनसक्छ। र अस्ति भर्खर एउटा बहिनी जसले अभिव्यक्ति दिँदै गर्दै थिइन्, हामीले उहाँलाई प्रश्न गर्दै गर्दाखेरि उहाँसँग चाहिँ भलाकुसारी गर्दै गर्दाखेरि उहाँ धेरै झोक्किनु भयो, उहाँ आक्रामक हुनुभयो र केही व्यक्तिले भन्दै हुनुहुन्थ्यो कि उहाँले सायद झापड पनि हान्नुहुन्थ्यो होला भन्ने कुरा उहाँले गर्नुभयो। तसर्थ अब हामी त्यहाँ माइतीघर मण्डलाको अवस्था कस्तो छ त्यो कुरा बुझ्नको लागि जाँदैछौँ। तपाईँहरू पर्खेर रहनुहोला है त। ल, धन्यवाद।